नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी निर्माण व्यवसायीहरूको आन्दोलन, निर्माण व्यवसायीहरूको मागमा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्छ। रवि सर, स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
रवि सर, अब यति बेला तपाईँहरू विगत लामो समयदेखि चरणका चरण आन्दोलन बस्नुभयो, त्योदेखि बाहेक आएर सरकारसँग विभिन्न सम्झौताहरू पनि गर्नुभयो, केही रकम निकासी भएको जस्तो पनि देखियो। पछिल्लो केही समयलाई हेर्ने हो भने फेरि एकपटक तपाईँहरूले चाहिँ कडा रूपमा प्रेस विज्ञप्ति सार्वजनिक गर्नुभएको छ पत्रकार सम्मेलन गरेर। के त्यस्तो कारण पर्यो जसको कारणले गर्दा फेरि एउटा अविश्वासको स्थिति सृजना भयो?
रोहनजी, अब अहिले हामी एकदमै समस्यामा छौँ। यस्तै किसिमको समस्याबाट हामीले विगतमा कोभिडपछि हामी समस्यामा परेका थियौँ। त्यो कोभिडपछि समस्यामा पर्दै गर्दाखेरि हामीले तत्कालीन प्रधानमन्त्री, तत्कालीन अर्थमन्त्री र गभर्नरज्यूलाई निर्माण उद्योग चाहिँ यो पर्यटनपछि बढी समस्याग्रस्त भएको उद्योग हो, यो उद्योग चलायमान गर्नलाई सरकारले यसमा विशेष ध्यान दिनुपर्छ र यसलाई प्राथमिकरणमा राखेन भने अर्थतन्त्रमा समस्या सिर्जना हुन्छ हामीले भन्दै गर्दाखेरि तत्कालीन अवस्थामा निर्माण क्षेत्रलाई राष्ट्र ब्याङ्कले मध्यम प्रभावित भनेर यसलाई जुन किसिमले यसको उत्थान गर्नुपर्ने थियो, जुन किसिमले यो उद्योगलाई चलायमान गर्नलाई चाहिँ भूमिका निर्वाह गर्नुपर्ने थियो केन्द्रीय ब्याङ्कले, त्यो नगरेको अवस्था र अहिलेको अवस्थामा नेपाल सरकारले, अहिले वर्तमान सरकारले र भर्खरै निवर्तमान हुनुभएको अथवा सरकारबाट बाहिरिएको नेकपा एमालेको नेतृत्व गरेर भौतिक पूर्वाधार तथा यातायात उप प्रधानमन्त्री रघुवीर महासेठज्यू, उहाँसँग हामीले पटक पटक छलफल गर्दै गर्दाखेरि निर्माण उद्योगमा भएको समस्यालाई उहाँले चाहिँ म पूर्ण रूपमा समाधान गर्छु, तपाईँहरूको कुनै पनि भुक्तानी म बाँकी राख्दिनँ, यो असार मसान्तमा तपाईँहरूको जति दायित्व सिर्जना हुन्छ तपाईँहरू काम गर्नुहोस्, म त्यसको भुक्तानीको जिम्मेवारी लिन्छु भनेर भन्नुभएको थियो।
रघुवीर महासेठ। भन्नाले अहिले चाहिँ तपाईँहरूको डर भनेको यसरी चाहिँ सरकार परिवर्तन भइरहँदाखेरि अब के हुन्छ भन्ने मात्रै डर हो कि अथवा चाहिँ जुन पेन्डिङ रहेका फाइल, जुन पेन्डिङ रहेका प्रोसेस छ त्यो नै अगाडि नबढेको कारणले गर्दाखेरि चाहिँ समस्या निम्ति
हामी त एकदम समस्याग्रस्त छौँ। अहिले आज अन्तिम दिन हो, सरकारी खाता बन्द हुने।
बन्द हुने हो?
अब महालेखा नियन्त्रण कार्यालयबाट आज रातिको 12 बजेपछि सम्पूर्ण खाताहरू बन्द हुन्छ एक हप्ताको लागि र हामीले निर्माण उद्योगले चाहिँ अहिले भुक्तानी नपाएको अवस्था छ। अब आजकै दिनमा सरकारले कति भुक्तानी गर्न सक्छ? किन भन्दाखेरि गत जेठ महिनादेखि अर्थ मन्त्रालयमा रकमान्तरको लागि गएका फाइलहरू स्वीकृत नभएर बसेको अवस्था छ र हामीले पटक पटक भनिरहेका छौँ कि 20 अर्ब रुपियाँ चालु बजेटबाट र 40 अर्ब रुपियाँ चाहिँ यो सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनबाट भएको म्याथपको कारणले चाहिँ सृजना भएको रकम चाहिँ 60 अर्ब रुपियाँ निर्माण व्यवसायीले गरिसकेको कामको भुक्तानी लिन बाँकी छ सरकारसँग भन्दै गर्दाखेरि आज सडक विभागले मात्रै लगभग 20 अर्बको चाहिँ रकमान्तरको लागि अर्थ मन्त्रालयमा पठाएको छ।
भर्खरै मात्रै
13 अर्ब लगभग 13 अर्ब रुपियाँ, 13 अर्ब केही रकम चाहिँ सडक विभागले आफ्नै मातहतमा रहेका बजेटको चाहिँ रकमान्तरको लागि मागेको छ भने 6 अर्ब चान्चुन चाहिँ थप बजेट माग गरेको छ। यसरी 20 अर्ब रुपियाँ चाहिँ उहाँहरूले बिल बनाएर भुक्तानी गर्न नसकेको दायित्व सृजना भएको रकम माग गरेको छ भने हामीले काम गरेर बिल बन्न बाँकी रकम पनि अझ छ। अहिले यो वर्ष चाहिँ अलिकति बढी नै मनसुन अगाडि नै आएको, त्यसको प्रभावले गर्दाखेरि कतिवटा बिलहरू बन्न बाँकी छ, कतिवटामा नापजाँच गर्नु बाँकी छ, निर्माण कम्पनीले दिएको बिलहरूलाई चाहिँ भेरिफाई गर्नु बाँकी छ भने त्यस्तै गरेर सिँचाइ विभागले पनि प्रस्तुत गरेको, जल उत्पन्न प्रकोपले प्रस्तुत गरेको, त्यस्तै गरेर खानेपानीले प्रस्तुत गरेको, त्यस्तै गरेर सहरी विकास मन्त्रालयले प्रस्तुत गरेको, विभिन्न हिसाबले प्रस्तुत गरेको पैसाहरू चाहिँ हामीले भुक्तानी पाएको छैनौँ। र यो भुक्तानी नपाउने हो भने हामीले हाम्रा सप्लाई चेनलाई हामीले भुक्तानी गर्न सक्दैनौँ।
हो।
सप्लाई चेनले उद्योगहरूलाई भुक्तानी गर्न सक्दैन, उद्योगहरूले आफ्नो सप्लाई चेनलाई भुक्तानी गर्न सक्दैन एकातिर भने अर्कोतिर हामीले हाम्रो मजदुरहरूलाई पनि हामीले भुक्तानी गर्न सक्दैनौँ, हामीले हाम्रो ब्याङ्कहरूको किस्ता तिर्न सक्दैनौँ, हाम्रो कारणले गर्दाखेरि हाम्रो सप्लाई चेनले उसको ब्याङ्कको किस्ता तिर्न सक्दैन, ब्याज तिर्न सक्दैन, उद्योगहरूले सक्दैन।
अनि कालो सूचीमा चाहिँ नाम निकालिरहेको छ।
र यो वर्ष भुक्तानी नहुँदाखेरि अर्को वर्ष कार्यक्रममा नभएका योजनाहरू पनि धेरै छ र यो वर्ष चाहिँ त्यो खर्च गरेन भने अर्को वर्ष फेरि हामीले म्याथअपको लागि फेरि प्रयास गर्नुपर्छ। त म्याथअपको प्रयास गर्ने भनेको हामीले अतिरिक्त 2-3% खर्च गर्ने हो। त्यो अतिरिक्त खर्च भनेको हामीले ब्याङ्क ग्यारेन्टीलाई गर्नुपर्ने खर्च, इन्सुरेन्सलाई गर्नुपर्ने खर्च, एकातिर सरकारले काम लाउने भुक्तानी नदिने अनि अर्कोतिर चाहिँ व्यवसायिकलाई व्यवहार पनि दिने, तनाव पनि दिने र उसको साख पनि गिराउने काम सरकारले गरेको छ।
नदिने,
यो पटक पटक सरकारको चाहिँ परिवर्तन भइराख्ने, सरकार परिवर्तन भएसँगै कर्मचारीहरूको परिवर्तन भइने, उच्च पदस्थ कर्मचारी सचिवदेखि लिएर डिजीदेखि लिएर प्रोजेक्ट म्यानेजरदेखि लिएर परिवर्तन भइराख्ने र परिवर्तित सरकारले पूर्ववर्ती सरकारहरूले गरेका निर्णयहरूलाई कार्यान्वयन नगर्ने।
कार्यान्वयन नगर्ने
अहिले पनि पूर्ववर्ती सरकारहरूले गरेको निर्णयहरूलाई कार्यान्वयन नगर्दाखेरि अब अर्थ मन्त्रालय के भन्छ भन्दा स्रोत सुनिश्चितता नभएको योजनाहरूको भुक्तानी गर्दैन। नेपाल सरकारले गराएको टेन्डर, गरेको सम्झौता, सार्वजनिक खरिद अनुगमन कार्यालयबाट प्रकाशित ई पोर्टलबाट प्रकाशित टेन्डरहरू चाहिँ हामीले प्रतिस्पर्धा गरेर सहभागिता जनाएर हामीले सम्झौता गरेको टेन्डरहरूको चाहिँ भुक्तानी चाहिँ नेपाल सरकारले गर्दैन भन्न पाउँछ। त्यो टेन्डर चाहिँ गलत प्रयोजनको लागि गलत तरिकाबाट निकालिएको छ भने त्यो गलत गर्ने कर्मचारीहरू दण्डित हुनु पर्यो। त्यो गलत गर्ने
हो, नाकि निर्माण व्यवसाय, किनभने निर्माण व्यवसाय त सोझो हकमा जे चाहिँ टेन्डरमा आएको छ त्यसमा चाहिँ टेन्डर पास गराएर लिएको अवस्था हो।
त्यो लिन्छौँ। त्यो गलत गराउन दबाब दिने नेतृत्व त राजनीतिक नेतृत्वलाई कारवाही गर्नुपर्छ। यो कुराहरू चाहिँ नगर्ने, त्यसको उहाँहरूले गरेको गल्तीको पीडा चाहिँ निर्माण उद्योगीहरू, निर्माण कम्पनीहरूले भोग्नुपर्ने यस्तो अवस्था छ मुलुकमा। र यस्तो अवस्था भएको बेलामा हामीले के गर्न सक्छौँ? अब अहिले सरकार चाहिँ लगभग केयर टेकिङै छ।
हो,
अब के भन्छ, 28 गते विश्वासको मत लिने भनिएको छ। अब दुईटा ठुला दलहरू एकत्रित भएर नेकपा एमाले अब सरकारको समर्थन फिर्ता लिएको अवस्था छ भने एका अर्कोतिर काङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्ने र एमाले नेतृत्व गर्ने भन्दै गर्दाखेरि अब नेतृत्व गर्ने सरकारको पनि यसको ओनरसिप पनि लिनु पर्यो र अहिले नै उहाँहरू गम्भीर हुनु पर्यो।
सरकारले चाहिँ यसको ओनरसिप लिन्छ कि लिँदैन त भन्ने कुरा हो।
अब यसको समाधान कसरी निकाल्ने?
यो कहिलेसम्म तपाईँहरूसँग योभन्दा अगाडिको चाहिँ सम्झौता भइरहँदाखेरि चाहिँ कहिलेसम्म यो विषय चाहिँ सबै सल्ट्याउने भन्ने कुराहरू चाहिँ भएका थिए?
एउटा हामीले 79 साल असोजमा सम्झौता गर्दै गर्दा सरकारले सम्पूर्ण भुक्तानीहरू दिने लगायत 9 बुँदे सहमति हामीले गरेका थियौँ।
हो, यो चाहिँ के यो आर्थिक वर्षसम्ममा चाहिँ सक्ने भन्ने किसिमका कुराहरू थिए कि अथवा चाहिँ
मूल्य समायोजनदेखि लिएर होइन, त्यस्तो किसिमको हुँदैन। सहमति भएपछि के भन्दा 13औं संशोधन जुन आयो त्यो पनि सहमतिको एउटा कडी नै हो। सहमति अनुसार 13औं संशोधन आयो, मलाई लाग्छ यो 13औं संशोधनले 2000 भन्दा बढी योजनाहरूको म्याथअप भएको छ। त्यो म्याथअप हुँदै गर्दाखेरि त्यो म्याथअप भएका योजनाहरूको चाहिँ गरिसकेको कामको दायित्व र त्यसलाई गर्ने कामको चाहिँ बजेटको व्यवस्थापनहरू गर्नु पर्यो र सँगसँगै सरकारले के गर्नु पर्यो भन्दाखेरि अब स्पष्टसँग के देखिन्छ भन्दा सरकारले लगभग 5 खर्बको चाहिँ त्यस्तो योजनाहरू छ जसको स्रोतको सुनिश्चितता अर्थ मन्त्रालयले गर्न सक्दैन भनेपछि त्यस्ता योजनाहरूलाई चाहिँ प्राथमिकरणको आधारमा सरकारले खारेज गर्नु पर्यो र यो त्यस्तो किसिमको योजनाहरू जुन छ यो बाहुबली हिसाबले खल्तीबाट आएको योजनाहरू र त्यसले प्रतिफल दिँदैन भने त्यस्तो योजनाहरूलाई निर्मम ढङ्गले निर्णय गरेर सरकारले त्यो योजनाहरू खारेज गर्नुपर्छ र एउटा त्यस्तो योजनाहरू चाहिँ हामी खारेज गर्दाखेरि पनि हामी तयार छौँ।
सक्दैन।
किन भन्दा हामीलाई थाहा छ सरकारले त्यसको भुक्तानी गर्न सक्दैन। सम्पूर्ण योजनाहरू जुन योजनाहरू हामीले अहिले काम गरिरहेका छौँ त्यो योजनाहरू सबै योजनाहरू चाहिँ कार्यान्वयन गर्ने हो भने सरकारले त्यसको भुक्तानीको व्यवस्थापन गर्न सक्दैन। किन भन्दा अहिले यो आर्थिक वर्षमा सरकारले लगभग 10 खर्बको चाहिँ राजस्व प्राप्त गर्ने देखिन्छ भने अब सरकारको साधारण खर्च मात्र पनि 12 खर्ब रुपियाँको हाराहारी छ। त्यस्तै गरेर वित्तीय व्यवस्थापनमा 3.5 खर्ब रुपियाँ छ भन्दाखेरि अब त्यसको असर चाहिँ निर्माण उद्योगमा पर्यो। किनभने निर्माण व्यवसायले पुँजीगत खर्चमा चाहिँ त्यसको इम्प्याक्ट पर्ने हुँदाखेरि त्यो पुँजीगत खर्च चाहिँ गर्ने क्षमता सरकारले नराख्दाखेरि निर्माण व्यवसायले गरेको कामको भुक्तानीहरू प्राप्त भएको छैन।
जति चलायमान बन्दै गयो त्यही अनुसारले चाहिँ चेन, तपाईँ सप्लाई चेनका कुराहरू त्यसमा चाहिँ आउने भए होइन,
सप्लाई अब एकातिर भन्नुहुन्छ नि निर्माण व्यवसायलाई भुक्तानी गर्यो भने निर्माण व्यवसायलाई भुक्तानी गरेको रकमको 38% चाहिँ अर्को महिनामा सरकारको ढुकुटीमा जान्छ।
ढुकुटीमा जान्छ।
किन भन्दा हामीलाई भुक्तानी गरेकै हप्ता चाहिँ त्यो पैसा चाहिँ 4 ठाउँमा मोबिलाइज हुन्छ। हामीले हाम्रो सप्लाई चेनलाई दिन्छौँ, सप्लाई चेनले के भन्छ उद्योगहरूलाई दिन्छ, उद्योगहरूले आफ्नो सप्लाई चेनलाई दिन्छ र यसरी चार ठाउँमा जाँदाखेरि 1.5-1.5 प्रतिशतको दरले पनि 6% रकम चाहिँ सरकारको राजस्वमा स्वतः जान्छ र सँगसँगै 13% भ्याटमा 30% त हाम्रो अग्रिमै कटाएको हुन्छ र सँगसँगै हामीले गरेको भ्याटको चाहिँ हामीले गरेको बिलको भुक्तानीहरूको पनि भ्याटमा कम्तीमा पनि सरकारले 40देखि 50% प्राप्त गरिरहेको हुन्छ। भन्दा प्रत्येकचोटि त्यो कारोबार हुँदाखेरि सरकारले 40देखि 50% प्राप्त गर्ने भनेको लगभग 6% भ्याट चाहिँ प्राप्त गर्ने हो। त्यो 6%ले पनि चारचोटि कारोबार हुँदा 24%, 6% त आयकर नै हुने भन्दा 32%।
24%मा गयो।
र यो अर्थविदहरूको तथ्याङ्क अनुसार चाहिँ निर्माण उद्योगमा गएको पैसाहरूको चाहिँ 38% चाहिँ एक महिनामा फिर्ता हुन्छ र 8 महिनामा डेढीको दरले चाहिँ अर्थतन्त्रलाई चलायमान गर्ने योगदान दिने काम चाहिँ यो निर्माण पुँजीगत खर्चमा चाहिँ हुन्छ, निर्माण उद्योगमा भएको भुक्तानीमा हुन्छ भनेर चाहिँ उहाँहरूले आकलन गर्नुभएको छ। अब यो उद्योगलाई चाहिँ धराशय बनाउनु भनेको अर्थतन्त्रलाई धराशय बनाउने।
धराशायी बनाउनु हो। लगभग अहिलेको अवस्था नै त्यही नै हो होइन?
अहिले
पछिल्लो समय अर्थतन्त्र चलायमान नभएको अवस्था
हामीले भुक्तानी पाएनौँ भने हामी सबै अधिकांश निर्माण कम्पनीहरू ब्ल्याकलिस्टेड हुन्छौँ। किन भन्दा हामीले हाम्रो ब्याज बुझाउन सक्दैनौँ, हाम्रो किस्ता बुझाउन सकिरहेको छैनौँ।
सकिया छैन।
गत वर्षदेखि नै हामीले सकेका छैनौँ, गत वर्ष पनि हामीले भुक्तानी पाएनौँ, अहिले पनि भुक्तानी नपाइरहेको अवस्था छ। भन्दाखेरि यसको पुनरावृत्ति भइराख्ने, यसलाई करेक्सन किन गर्दैन? यो त राष्ट्रिय नीति हुनु पर्यो नि, सबै पार्टीहरू यसमा त एकमत हुनु पर्यो नि। विकास निर्माणको काममा त उहाँहरूले राजनीति गर्ने होइन, तर नेपालमा विकास निर्माणको काममै राजनीति हुन्छ। कुनै सरकार बन्यो भने त्यो सरकार समर्थित दलका नेतृत्वहरू, त्यो सरकारमा बसेका प्रधानमन्त्री, मन्त्री, शक्तिशाली व्यक्तिहरूको चाहिँ योजनाहरू पर्ने र उहाँहरू सरकारबाट बाहिरिने बित्तिकै त्यो योजनाहरू चाहिँ त्यसको ओनरसिप चाहिँ आगामी सरकारले नलिने जुन परिपाटी छ, यसले चाहिँ राष्ट्रलाई असफल बनाउनेतिर लगिरहेको छ।
बाहिरपछि त्यो योजनाको ओनरसिप नलिने कसैले पनि। एउटा कुरा, अब यसरी तपाईँहरूले पछिल्लो समय यसरी प्रेस विज्ञप्ति जारी गरिरहँदाखेरि, अब सरकार परिवर्तनका कुराहरू पनि आइरहँदाखेरि चाहिँ पछिल्लो पटक अर्थमन्त्री प्रधानमन्त्रीहरूसँग भेटघाट चाहिँ भयो कि भएन? अघि तपाईँले कुरा त गर्नुभयो भौतिक पूर्वाधार मन्त्रीको होइन, अरूसँग चाहिँ कुराकानी भएको अवस्था रहेको रहेन,
हामीले यो राजनीतिक परिवर्तनपछि चाहिँ मन्त्रीज्यूहरूसँग भेट्न पाएनौँ र अर्थमन्त्रीज्यूलाई त हामीले उहाँको नियुक्ति भएदेखि बधाई दिनको लागि समय माग गर्दा पनि उहाँ अहिले केयरटेकिङ गभर्मेन्टमा आइसक्दाखेरि पनि हामीले भेट्न पाएनौँ र अस्ति शुक्रबार हामीले एक हिसाबले अघोषित रूपमा धरना दिएर उहाँसँग भेट्नु पर्यो र उहाँले त्यो भेटमा चाहिँ के भन्नुभयो भने हामी यहाँ आएका फाइलहरूको भुक्तानी गर्छौँ भनेर हामीलाई प्रतिबद्धता जनाउनु भयो
समय भएन। के भन्ने, यो आर्थिक शान्तसम्ममा गर्छौँ,
यो मसान्तमा। र सँगसँगै अर्थ सचिवज्यूले पनि त्यो प्रतिबद्धता जनाउनु भयो र बजेट महाशाखाका प्रमुखज्यूले पनि प्रतिबद्धता जनाउनु भयो। उहाँहरू सबैजनासँग बसेर हामीले छलफल त गऱ्यौँ, तर के भन्दाखेरि त्यो छलफल गर्दै गर्दाखेरि पनि अहिलेसम्म पनि फेरि फाइलहरू चाहिँ अड्केको छ। केही साना झिना मसिना फाइलहरू जो आफू अनुकूल आफ्नो उसमा आफूलाई चाहिँ त्यो नगरी नहुने फाइलहरू मात्रै भइरहेको, सम्पूर्ण रूपमा निर्माण उद्योगीहरूको, निर्माण कम्पनीहरूको फाइल चाहिँ अगाडि नबढेको अवस्था छ।
जस्ताको जस्तै छ। भन्नाले के अब यो एक हप्ता चाहिँ रोकिने नै अवस्था हो,
अब यो ऐन कानुन अनुसार चाहिँ आज 24 गतेको 12 बजेपछि नेपाल सरकारले चाहिँ यो रोक्छ भनेर महालेखा नियन्त्रण कार्यालयबाट आएको छ र मैले पनि न्युजहरूमा सुनेको थिएँ।
लगभग रोकिन्छ।
मैले त 25 गते भन्ने जस्तो लागेको थियो, तर न्युजहरूमा सुन्दाखेरि 24 गते राति भन्ने सुने र गत वर्ष चाहिँ यसलाई खोलिएको थियो र हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, मुख्य सचिव कार्यवाहक अहिले कार्यवाहक मुख्य सचिवज्यूलाई र अर्थ सचिवज्यूलाई चाहिँ यो खोलिदिनु पर्यो।
24 गते राति 12 बजे भन्ने कुरा छ।
गत वर्षमा जस्तै असार मसान्तसम्म यो रकमान्तर गर्ने यो चाहिँ व्यवस्था गरिदिनु पर्यो भने हामीले प्रमुख लेखा नियन्त्रकज्यूलाई पनि हामीले आग्रह गरेका छौँ, लेखा समितिमा पनि हामीले भनेका छौँ, अर्थ समितिमा पनि हामीले भनेका छौँ र सबै पार्टीका सभापतिहरूलाई, पार्टीका महामन्त्री महासचिवहरूलाई र पार्टीका सचेतकहरूलाई पनि हामीले भनेको छौँ र हामीले सबैतिर यसको जानकारी गराएका छौँ, खबरदारी गराएका छौँ। आज कति हुन्छ भनेर हामी वाच गर्दैछौँ, कतिसम्म कति भुक्तानी हुन्छ भनेर। र आज भुक्तानी नभएपछि हामी पुनः बाँकी भुक्तानीको लागि चाहिँ सरकारसँग हामी खबरदारी गर्ने, आग्रह गर्ने कामहरू चाहिँ हामी गर्छौँ।
थप कुराकानी गर्ने छ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रवि सिंह। पुनः स्वागत छ रवि सर यहाँलाई।
धन्यवाद।
रवि सर, अघि तपाईँले चाहिँ राजनीतिक परिवर्तनको कुरा गर्नुभयो। राजनीतिक परिवर्तन भइरहँदा नयाँ सरकार आइरहँदाखेरिका चाहिँ समस्याहरू भन्ने कुराहरू छ, त्यो समस्याहरू छन् पनि होइन, विभिन्न क्षेत्रमा छ। अब सरसर्ती हेर्ने हो भनेदेखि लगभग हाम्रो विगतदेखि वर्तमानसम्म कोलिसन गभर्मेन्ट होइन, प्रधानमन्त्री एउटाको थियो भने अर्थमन्त्री अर्कोको, फेरि अर्थमन्त्री अर्को थियो भने प्रधानमन्त्री एउटाको। अब भर्खरकै मात्रै कुरा गर्ने हो भने केही समय अगाडि, सम्भवतः योभन्दा अगाडि तपाईँले प्रकाश शरण महतसँग चाहिँ सिग्नेचर गर्नुभएको थियो होला अर्थमन्त्रीको रूपमा, प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्थ्यो। अहिलेको अवस्था हेर्ने हो भने अर्थमन्त्रीमा पनि तपाईँको चाहिँ वर्षमान पुन र त्यता प्रधानमन्त्री पनि प्रचण्ड हुनुहुन्छ। अबको सरकार परिवर्तन भयो भनेदेखि प्रधानमन्त्रीमा केपी शर्मा ओली लगभग फाइनल जस्तो देखिएको छ। त्यही कङ्ग्रेसबाटै कोही न कोही अर्थमन्त्री बन्छन् होला भन्ने किसिमको एउटा एजम्पसन गर्न सकिन्छ। भन्नाले राजनीतिक नेतृत्व हाँक्ने मान्छेहरू एउटै छन्। तपाईँहरूले कुरा गर्नुभएको मान्छे पनि आइदर अर्थमन्त्री अर प्रधानमन्त्रीको रूपमा कुनै न कुनै रूपमा चाहिँ राजनीतिक दलहरूसँग कुराहरू भइ नै रहेको अवस्था चाहिँ रहेको छ। त्यही पनि समस्या चाहिँ किन सधैँभरि यस्तै सरकारकै उदासीन किन चाहिँ रह्यो, भुक्तानी गर्नै नसक्ने अवस्थामा मुलुक पुगेको हो कि अथवा निर्माण व्यवसायहरू भित्रकै चाहिँ समस्याको कारणले गर्दाखेरि चाहिँ समस्या निम्तिएको हो कि, यसलाई अलिकति विश्लेषण गरौँ।
रोहनजी, यो चाहिँ कस्तो भन्दाखेरि सरकार परिवर्तन सँगसँगै सरकारमा जाने नेतृत्वको परिवर्तन भएको छ र सँगसँगै मन्त्रीहरूको पनि परिवर्तन भएको छ। तपाईँले भन्नुभएको कुरा एकदमै सही हो। 76 सालको निर्वाचनबाट चाहिँ नेकपा एमालेको सरकार बन्यो। त्यसबेला माओवादीका मन्त्रीहरू थिए, एमालेका मन्त्रीहरू थिए र उहाँहरूलाई यो निर्माण उद्योगको विषयमा र राज्यको विषयमा एकदमै उहाँहरू जानकार हुनुहुन्छ।
थिए हो
र त्यो सरकार चाहिँ आफै आफ्नै कारणले ढल्यो। त्यसपछि आएर फेरि नेपाली काङ्ग्रेसको सरकार बन्यो, त्यसमा माओवादीहरू पनि सम्मिलित थिए। अनि त्यसपछि एमालेबाट छुट्टिएर गएको समाजवादी पनि थिए र अरू पनि थियो।
हो, कुनै न कुनै रूपमा उहाँहरू हुनुहुन्छ के
कुनै न कुनै रूपमा उहाँहरू थियो, हुनुहुन्छ। र हाम्रा समस्याहरूको विषयमा अहिले अब नयाँ कोलिसनबाट चाहिँ बन्ने प्रधानमन्त्रीज्यू पनि अवगतै हुनुहुन्छ र अहिले भइरहेका प्रधानमन्त्रीज्यू पनि अवगतै हुनुहुन्छ र अहिले प्रतिपक्ष दलमा रहेको नेपाली काङ्ग्रेसका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरू पनि यसबाट अवगतै हुनुहुन्छ। सम्पूर्ण पार्टीहरू यसबाट अवगतै छ। एउटै पार्टीको मन्त्रीको परिवर्तन हुँदाखेरि पनि नीतिमा व्यक्ति परिवर्तन हुँदाखेरि भनौँ न, कुनै बेला अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो भने अहिले वर्षमान पनि हुनुहुन्छ।
व्यक्ति हुनुहुन्थ्यो होला, अहिले वर्तमान पुन हुनुहुन्छ,
तर के भन्छ, नीतिमा त व्यापक परिवर्तन छ। एउटै पार्टीको व्यक्ति परिवर्तन हुने बित्तिकै नीतिमा परिवर्तन छ।
व्यक्ति भए पनि
र यसमा चाहिँ विशेष गरेर निर्माण उद्योगको समस्या र निर्माणमा उहाँहरूले जुन हिसाबले चाहिँ एउटा जबरजस्ती खल्तीबाट आफूलाई पाएक पर्ने योजनाहरू ल्याउने प्रवृत्ति छ नि, त्यो गलत हो उहाँहरू भन्नुहुन्छ। यसरी गलत गर्नु हुँदैन उहाँहरू भन्नुहुन्छ। अहिले पनि अर्थ मन्त्रालयले यो के भन्छ, स्रोत सुनिश्चितता नभएका योजनाहरू चाहिँ हामी भुक्तानी गर्दैनौँ भन्नुहुन्छ।
गर्दैनौँ भनेको छ।
तर त्यो भन्दै गर्दाखेरि पनि अहिले पनि स्रोत सुनिश्चितता नभएका योजनाहरू चाहिँ फेरि किन टेन्डर हुन्छ? र यो स्रोत सुनिश्चितताको कुरा चाहिँ गत 2-3 वर्षदेखि आएको छ। त्योभन्दा अगाडि स्रोत सुनिश्चितताको चलन थिएन र त्योभन्दा अगाडि भएका योजनाहरूको पनि अहिले भुक्तानी भइरहेको छैन, किन भन्दा स्रोत सुनिश्चितता गरेको छैन भनेर। र हामीले सम्झौता गरिसकेको टेन्डरको अब यो वर्ष रातो किताबमा हुने र हामीले टेन्डरमा सहभागिता जनाउने, हामीले टेन्डरमा भाग लिने, काम गर्ने, भुक्तानी पाउने र अर्को आर्थिक वर्षमा चाहिँ त्यो कार्यक्रमै नहुने, यस्तो किसिमको गैर कानुनी काम चाहिँ नेपाल सरकार आफैले गरेर निर्माण कम्पनीहरूलाई धराशयी गर्ने कामहरू गरेको छ। भन्दा त्यस्तो गर्ने राजनीतिक नेतृत्व, त्यस्तो गर्ने कर्मचारी जो टिकिराख्नको लागि त्यस्तो गर्ने कर्मचारीहरू चाहिँ कारबाहीमा अहिलेसम्म परेको छैन। तर त्यसको प्रभाव चाहिँ निर्माण कम्पनीहरूले भोगिरहेको छ। भन्दाखेरि यो सबैजनालाई सबै कुरा जानकारी छ। यो जानकारी राख्ने बित्तिकै आफ्नो अभिष्ट पुरा हुँदैन र के भन्छ आफ्नो बाहुबल देखाउन सकिँदैन। अहिले भनेको के भन्दाखेरि आफू सरकारमा जाँदै गर्दाखेरि मेरो यो सरकारको अवधि चाहिँ एकदम लामो छ, मैले दूरगामी दृष्टिकोण राखेर काम गर्नुपर्छ
मूल समस्या सरकारकै कारणले गर्दाखेरि चाहिँ समस्या सृजना भएको हो
भएको, दूरगामी दृष्टिकोण राखेर काम गर्नुपर्छ राज्यको हितको लागि, जनताको हितको लागि भन्दा पनि आफ्नो निर्वाचन क्षेत्र, आफ्नो आसेपासेलाई खुसी बनाउन मात्रै सरकारमा नेतृत्व गरिरहेको छन्।
अथवा यसलाई यसरी बुझ्दाखेरि के होला, निर्माण व्यवसायहरू पनि आफ्नो ठाउँमा छँदैछन्, त्योदेखि बाहेक सरकार र त्यस्तै गरेर केही निर्माण व्यवसायहरूको मिलीभगतको कारणले गर्दाखेरि पनि अहिले सिङ्गो निर्माण क्षेत्र चाहिँ बन्यो, अझै कतिले त तपाईँको आत्महत्या गर्नुपर्ने चाहिँ अवस्था पनि सृजना भयो भन्दाखेरि के होला?
एकदमै गम्भीर विषय छ रोहनजी। केही निर्माण व्यवसायहरूले चाहिँ गलत काम नगरे पनि होइन। केही निर्माण व्यवसायहरूले आफू अनुकूल सरकार हुँदाखेरि सरकारलाई प्रभावमा पारेर सरकारसँग सहकार्य गरेर कर्मचारीलाई दबाब दिएर आफू अनुकूल योजनाहरू बनाएको पनि छ, देखिन्छ।
अझ त्यो पनि तपाईँको चाहिँ जहाँबाट चाहिँ स्रोत सुनिश्चित हुँदैन त्यस्ता ठाउँमा
स्रोत सुनिश्चित नभए पनि आफू अनुकूल योजनाहरू बनाएर त्यस्ता कामहरूमा चाहिँ फेरि अरू स्रोत भएको योजनाहरूकोबाट चाहिँ रकमान्तर गरेर भुक्तानी पनि गरेको अवस्था छ। बाहुबल हुँदाखेरि त्यो गलत कामहरू भएको छ। त्यस्ता कामहरू गर्ने कर्मचारीलाई, त्यस्ता काम गर्ने निर्देशन दिने नेतृत्वकर्ता, त्यसको त्यो जुन कार्यकालमा त्यो काम भयो त्यसलाई निगरानी गर्न सक्ने मन्त्रीज्यूहरूलाई पनि कारवाही गर्यो भने त्यो कामहरू आगामी दिनमा हुन्न। तर निगरानी गर्ने होइन, उहाँहरूको दबाबले नै कर्मचारीहरू त्यहाँ डिजी भइराख्नको लागि, प्रोजेक्ट म्यानेजर भइराख्नको लागि, सचिव भइराख्नको लागि उहाँहरूलाई बाध्य गराइन्छ। यो हाम्रो परिपाटी नै भएको छ। त्यस्तो किसिमहरूलाई त्यसलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ, हामी गरिरहेका छौँ। तर हामीले जतिसुकै खबरदारी गरे पनि, अहिले हामीले जतिसुकै टाउको फोड्दै गरे पनि यो सरकार चाहिँ अब अल्पमतमा परिसकेको छ। 28 गते विश्वासको मत लिँदैछ। उहाँहरूको प्राथमिकतामा चाहिँ निर्माण व्यवसायको भुक्तानी गर्नुपर्छ, अर्थतन्त्र चलायमान गर्नुपर्छ, मुलुकको अर्थतन्त्रलाई चलायमान गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको प्राथमिकतामै छैन।
निर्माण चाहिँ परेको छैन,
उहाँहरूको प्राथमिकतामा चाहिँ अझै पनि कुनै कोणबाट चाहिँ सरकार टिकाइराख्न सकिन्छ कि, अविश्वासको विश्वासको मत लिन सकिन्छ कि भन्ने प्रयत्नहरू भइरहेको देखिन्छ।
विश्वासको मत लिन सकिन्छ कि
हामीलाई चाहिँ एकदमै अहिले हामी यति दुखी छौँ कि अब अस्ति भर्खरै 15 गते डडेलधुरा जिल्लाको कार्यसमिति सदस्य हाम्रो डम्बर भट्टजीले चाहिँ घाँटी सेरिएर आत्महत्या गर्नुभयो र त्यस्तो किसिमको अवस्था छ। उहाँले कसरी गर्न सक्नुभयो होला? आफैले आफैलाई घाँटी काट्ने त कति पीडादायी हुन्छ होइन।
डिप्रेसनमा हुनुहुन्थ्यो भन्ने कुराहरू पनि आयो।
उहाँहरू वर्षौँदेखि डिप्रेसनको औषधि खाइराख्नु, किनभने उहाँले 2 वर्षदेखि भुक्तानी पाइरहेको छैन। अहिले त मैले सुनिरहेको छु आत्महत्याको लागि दुरुत्साहनको अभियोग उहाँको परिवारजनले चाहिँ कार्यालयलाई लगाएको छ। तर यस्तो किसिमको अवस्था हुँदाहुँदै पनि राज्यले चाहिँ अहिले निर्माण क्षेत्रलाई चलायमान गर्नुपर्छ, अर्थतन्त्रलाई चलायमान गर्नुपर्छ भनेर यो त सबै पार्टीहरू चाहिँ एकमत हुनुपर्ने नि यसमा।
लगभग हामी अब यो चाहिँ के भने तपाईँ हामी समग्र रूपमा भन्ने हो भने आर्थिक वर्षको अन्त्यतिर आइसकेका छौँ। अब नयाँ बजेट पनि फर्मुलेट भएर अगाडि बढिसकेको छ। साउन 1 गतेबाट नयाँ ढङ्गबाट चाहिँ हामी आर्थिक रूपमा अगाडि बढ्छौँ। अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? किनभने आज लगभग अन्तिम अन्तिम दिन अवस्था पुगिसकेको अवस्था रहेको छ होइन, कसरी अगाडि बढ्ने, फेरि अर्को चरणको छलफल हो कि?
अब आज पनि हामी सरकारलाई खबरदारी गर्ने कामै गर्छौँ, आग्रह गर्ने कामै गर्छौँ। हिजो पनि मैले बजेट महाशाखाको प्रमुखज्यूलाई यो कुरा गरेँ, उहाँले हामी सकेसम्म हामी धेरैभन्दा धेरै गरिदिन्छौँ भनेर भन्नुभएको छ। त्यसै गरेर हामी अर्थमन्त्रीलाई भेट्ने प्रयत्न गरेर बढीभन्दा बढी भुक्तानीको लागि प्रयास गर्छौँ, अर्थ सचिवलाई प्रयास गर्छौँ। हिजो प्रधानमन्त्री कार्यालयको निजी स्वकीय सचिवज्यूलाई पनि मैले यो कुराको जानकारी गराएको छु। आज त्यसमा हामी प्रयत्न गर्छौँ र आज पछाडि पनि यो जुन यो बन्द हुने छ खातालाई खोलाउने प्रयत्न गर्छौँ। गत वर्ष पनि हामीले प्रयत्न गरेर असार मसान्तसम्म खोलाएको छौँ। यसमा चाहिँ अहिले सरकारमा भएको दल र अब सरकारमा जाने दलहरू सबैलाई चाहिँ एकमत बनाउने हामी प्रयास गर्छौँ र त्यसको बावजुद पनि भुक्तानी भएन भने साउनबाट चाहिँ हामीले फेरि हामी बाध्य हुन्छौँ। हामी चाहिँ एकदमै सीमित ठाउँ मात्र छ। अब किन भन्दाखेरि हामीले अब नयाँ बन्दै गरेको सरकारसँग छलफल गरेर यसको निकास निकाल्ने या हामीले त्यसको लागि विद्रोह गर्ने, त्योभन्दा बढी हामीसँग समय छैन। हामीले 2 वर्ष अगाडि नै यस्तै किसिमको कुराहरू चाहिँ समस्या पर्दै गर्दाखेरि हामीले राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई भनेका थियौँ, त्यति बेला उहाँहरूले हल्कामा लिनुभयो। तर अहिले उहाँहरूले महसुस गर्नुभएको छ कि निर्माण उद्योगलाई परेको समस्यासँग चाहिँ हामी एकदमै गम्भीर भएनौँ, तर यो अहिले हामी गम्भीर छौँ। अब आउने उहाँहरूको चाहिँ मौद्रिक नीतिमा चाहिँ निर्माण उद्योगमा परेको समस्याहरू चाहिँ हामी सम्बोधन गर्छौँ भनेको छ। र मैले अहिले यो राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई पनि यस विषयमा पत्राचार गरेको छु। अहिले हामीले ब्याजहरू किस्ताहरू बुझाउन नसक्दाखेरि यो कम्तीमा पनि असोज मसान्तसम्म बुझाउन पाउने गरेर चाहिँ ब्याङ्कहरूलाई निर्देशन गरिदिनु पनि हामीले गभर्नर राष्ट्र ब्याङ्कलाई पनि अनुरोध गरेका छौँ, प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेका छौँ, अर्थमन्त्रीज्यूलाई, अर्थ सचिवज्यूलाई हामीले अनुरोध गरेका छौँ र सँगसँगै यो भुक्तानीको लागि पनि अनुरोध गरेका छौँ।
राष्ट्र ब्याङ्क
र अब यो भुक्तानी भएन भने चाहिँ हामीले कुनै ठोस कदम चाल्न हामी बाध्य
हुन्छ। हस् रवि सर, हाम्रो स्टुडियो माध्यममा आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छौँ।
हस्
धेरै धन्यवाद रोहनजी र यो न्यूज 24लाई निर्माण उद्योगमा परेको समस्यालाई यहाँहरूले पटक पटक उठाइदिएर जनता समक्ष पुर्याउन हामीलाई सहयोग गर्नुहोस्।
धन्यवाद। हस् धन्यवाद सर।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।